जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
कृष्णाय वासुदेवाय परमात्मने
नारायण
नमो नमः।
नारायण परम ज्ञानम।
नारायण परं ज्ञानं नारायण परागतिः।
ओम नमो भगवते
वासुदेवाय
परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। सुत उवाच। सुतजी आज्ञा गर्नुहुन्छ 88,000 ऋषिहरूको मध्येमा भन्नुहुन्छ कि त्यस समयमा स्तुति गर्नुहुन्छ मार्कण्डेय मुनिले नरनारायण भगवानलाई। स्तुतो हि स्तुतो संस्तुतो भगवान इत्थं मार्कण्डेय धीमता। यस्ता प्रकारले इत्थम अनेन प्रकारेण भगवान नरनारायण धीमता बुद्धिमानी ज्ञानी मार्कण्डेय यस्ता भएका मार्कण्डेय मुनिले संस्तुत स्तुति गर्नुभयो। मृकण्ड ऋषिका पुत्र मार्कण्डेय नारायण नरसखा, नरसखा हुनुपर्ने थियो यहाँ, तर किन नर शब्द जोडेको हुनाले
राजा सखी
टच प्रत्यय भयो अनि यहाँ सख भयो, नभए त सख हुनुपर्ने हो नि त। अब नारायण नरजायतिथि नार, नरिष्यतिथि नर, नरजाता इति अयनम नारायण जलसाई भन्दा नि भयो। प्रीतः प्रसन्न हुँदा छँदा भृगुद्भवम मार्कण्डेय मुनिलाई आहा भन्नुहुन्छ। के भन्नुभयो? श्री भगवान वाच भोगो ब्रह्मर्षि वरियासी, हे ब्रह्मर्षिहरूको मध्येमा श्रेष्ठ हजुरलाई तपाईँ सिद्ध हुनुभयो, किनभने आत्मसमाधिमा त्यस्तो आत्मसमाधि गर्नुभयो, मनलाई रोक्नुभयो, त्यस कारणले सिद्ध हुनुभएको छ तपाईँ। मयि भक्त्या अनपाइन्य मयि भक्त्या, त्यो भक्ति पनि कस्ती भने अनपाइन्य अनन्य भक्तिबाट ममा यस्तो गर्नुभयो, तपस्या गर्नुभयो, स्वाध्याय गर्नुभयो, समयमै इन्द्रिय जितेर त्यसद्वारा ममा भक्ति गर्दा म शुद्ध हुनुभयो, म खुसी छु। भयन्ते परितुष्टास्म, तपाईँले यस्तो गरेको हुनाले हामी अत्यन्त प्रसन्न छौँ, किनभने तद् बृहत व्रतचर्या, तपाईँले त ठुलो व्रत गर्नुभयो नि, व्रतचर्या व्रत गर्नुभयो, ब्रह्मचारी नैष्ठिक ब्रह्मचारी हुनुभयो। वरम प्रतीक्ष भद्रन्ते, अब अभिषितम वरदेशात, अब वर दिनेवाला हुनाले अब वरदान माग कल्याण हुनेछ तपाईँको। ऋषि भन्नुहुन्छ यता जितन्ते देवदेवेश प्रपन्नार्ति हर अच्युत है अच्युत, तपाईँ प्रपन्न आर्ती हर, प्रपन्न जनको शरणागत जनको आर्ती भनेको दुःखलाई हर तिथि हर हरण गर्नेवाला तपाईँ अच्युत हुनुहुन्छ। तपाईँ देवदेवेश देवस्य देव देवानाम देव, अब देवानाम देव, अब देवदेवानाम ईश। अब देव भनेका इन्द्रादि देवका चाहिँ देव कोन? ब्रह्मा शङ्कर आदि।
उहाँहरूका पनि ईश, अब उहाँहरूलाई पनि चाहिँ ईश भनेको शासन लाउने श्रेष्ठ हजुर ते जितम तपाईँलाई चाहिँ जय जय होस्, तपाईँ जित्नुहुन्छ सम्पूर्णलाई, भक्तहरूलाई, सम्पूर्ण जन देवताहरूलाई पनि जित्ने अथवा तपाईँको जय होस्। यतावता वरेण अलम न, हामीहरूको लागि यो वरले के गर्ने त हजुरले त, किनभने के वर मागौँ र म, यवा यत भवान, त्यस कारणले हजुर समदृश्य त हजुरले दर्शन दिनुभयो नि त, यही नै हो वरदान। हजुरको दर्शन पाइहाल्यो, अब अर्थ के छ बाँकी? समदृश्य त देखियो, हजुरलाई दर्शन गरियो। गृहीत्वा अजादय यस्य श्रीमत्पादाब्ज दर्शन, तपाईँको कस्तो भने यस्य भवतः श्रीमत्पादाब्ज दर्शन, तपाईँ जस्ता हे भगवान् हजुरको चरणारविन्दको दर्शन गर्नु त अजादि देवताहरूले पनि ब्रह्मादि देवताहरूले पनि हामीलाई चाहिँ पाउँदैन। तर त्यस्तो मैले गृहीत्वा ग्रहण गरेर मनसा योग पक्केन, योगले शुद्ध भएको मन, पक्वेन परिपक्व भएको शुद्ध भएको भनौँ, योगले शुद्ध भएको मनद्वारा स भवान त्यस्ता हजुर मे मम अक्षिगोचर दृष्टिगत हुनुभयो। अक्ष गोचर, अक्ष भनेको नेत्र, गो भनेको इन्द्रिय, चर अर्थात् अब दृष्टिगत हुनुभयो, दर्शन पाए प्रत्यक्ष। अथापि यसो भए तापनि हे अम्बुपत्राक्ष, हे कमलनयन भगवान, पुण्यश्लोक शिखामणे हजुर कस्ता भई बक्सिनुहुन्छ भने पुण्यश्लोक भनेका सम्पूर्ण ज्ञानीहरू भक्तहरू उहाँहरूका पनि शिखामणि, उहाँहरूले पनि सेवा गरिएका शिखामणि हुनुहुन्छ। हजुर उच्च शिखा भनेको माथि उच्च हो, त्यो त्यसका मणि रूप हुनुहुन्छ। हजुर अब मलाई दिनुहुन्छ वरदान भने द्रक्ष्ये माया यया लोक सपालो वेद सद्विदाम। अब यस्ता प्रकारको दिनुहोस् कि सज्जनहरूले पनि भेद विभेद गर्नेवाली माया, अर्थात् सज्जनहरूलाई पनि मोही गर्नेवाली माया यो देख्न चाहन्छु। किनभने यया मायाद्वारा चाहिँ अब सपाल, सपाल भनेको लोकपालहरू सहित भएको लोक, समस्त लोक म देख्न चाहन्छु कस्तो मायाले के गर्दा हुनुहुन्छ, यस्तो प्रकारको माया अब देख्न चाहन्छु, दर्शन दिनुहोला भनेर यस्तो प्रकारले प्रार्थना गर्नुभयो। यही कुरालाई लिएर सुतजी महाराज भन्नुहुन्छ 88,000 ऋषिहरूलाई सुतौवा इडितोर्चित इति इडित अर्चित इति, यस्ता प्रकारले इडित अर्चित। अब ऋषि अब के हो, अर्चित भनेको अर्च पूजायाम, इडित भनेको स्तुति, इट स्तुतौ, अर्चित भनेको अर्च पूजायाम। अब यस्तो ऋषिना कामम, अब मुने हे मुने भगवान, अब त्यस्ता भगवान हजुर हुनुहुन्छ। काम ऋषिना तथेति सस्मयन प्रादा, मुसुक्क हाँस्नुभयो भगवान त्यतिखेर त्यो कुरा सुनेर। अब किनभने बदरी आश्रममा ईश्वर बदरी आश्रम बद्रिकाश्रममा रहनेवाला भगवान मुसुक्क हाँसेर अब प्रागा चाहिँ जानुभयो उहाँ। किन हाँस्नुभयो त भगवान? यहाँ बिचमा हाँस्ने कुरा त थिएन। अब माया हेर्छु भन्दा त भगवान्लाई त अब छक्क परेर मुसुक्क हाँस्नुभयो।
माया हेर्छु भन्दा छक्क
किन हाँस्नुभयो भन्दा हाँसो जनोन्माद करिच माया, त्यस्तो छ भगवान्को। यहाँ हाँसमा चाहिँ माया हुन्छ, त्यस कारणले लु म देखाउँछु भन्ने सङ्केत दिनुभयो र मुसुक्क हाँस्नुभयो। यस्ता विद्वानले यस्ता भक्तले पनि माया हेर्छु भन्दा अब दुःख पाउने भएछ भनेर फेरि मुसुक्क हाँसिदिनु भयो भगवान अन्तर्ध्यान।
होइन गुरुबा, यत्रो साधना गरेर यत्रो माथिल्लो अन्तिम चरम बिन्दुमा पुगेर पनि फेरि के इच्छा गर्नुभएको हो यो?
होइन, यो संसारको माया कस्तो रहेछ हेर्नु पर्यो भन्ने हो नि त। उहाँले त पहिले माया छाड्नुभयो, संसारको दृश्य देख्ने। अब 6 मन्वन्तरसम्म तपस्या गर्ने मान्छेलाई कस्तो छ भनेर हेरौँ जस्तो लाग्यो होला भनौँ।
त्यही त, अलिक अब माथि पुगिसकेर पनि बाबा फेरि उतै झर्ने विचार गरेछ।
होइन, त्यो साधु
होइन, कहिले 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 मल घुम्न जाउँ भने जस्तै भयो।
त्यस्तै हो।
हजुर।
कस्तो रहेछ माया हेर्नु पर्यो। अब अरू त के गर्नु र, हजुरलाई दर्शन दिइहालेँ, देखिहालेँ, दर्शन पाइहालेँ। हो, माया चाहिँ कस्तो छ भन्ने। माया भनेको त बन्धन हो, फेरि माया बन्धनै बन्धन गर्छ त्यो मायाले। किन मा भनेको, या भनेको यो संसार, या भनेको संस्कृति भन्नु पर्यो। इयम या यो संस्कृतिमा चाहिँ मा भनेको छैन है, यो केही छैन, यतापट्टि नफर्की भन्या हो नि त शब्दले। तर त्यही फर्किन्छन् भने अब देखाइदिनु पर्यो नि त। अब आफ्ना भक्तको इच्छा पुरा गर्ने हुनुहुन्छ भगवान। अब यहाँ भन्नुहुन्छ, अब त्यति भनिसकेर अब भगवान त बद्रिकाश्रम तमेव चिन्तन अर्थम ऋषि स्वाश्रम एव सह। अब त्यही कुरा चाहिँ अर्थम तमेव अर्थम चिन्तयन ऋषि। अब भगवान्ले देखाउँछु भनेको छ, अब कहिले देख्छु? आफ्नो आश्रममा बसिरहनु भएको छ, स्वाश्रम एव सह बसिरहनु भएको बेलामा बस्दा के गर्नु? वसन अग्नि वसन छन्, अग्निको बिचमा पनि बसेर तपस्या गरे। अर्क भनेका सूर्य, सूर्य र अग्नि वरिपरि राखेर पञ्चाग्नि तापेर तपस्या गर्ने त्यस्ता। सोम, फेरि राति सोम, अम्बु भनेको पानी पनि सहेर, भू वायु वियत आत्मसु हो, यस्तो प्रकारले उनले तपस्या गरेका थिए। अब वियत भनेको आकाशमा, आत्मसु भनेको आफ्नो मनमा पनि तमेव चिन्तन भनेपछि त्यो तपस्या गरे त्यहाँदेखि पनि र पनि कस्तो चाहिँ देखाउनु हुनेछ त भगवान्ले माया भनेर तमेव अर्थम चिन्तयन। अब विचार गर्नु पर्यो भनेर विचार गर्दै गर्दै बस्नुभयो आफ्नो आश्रममा। अब ध्यायन सर्वत्र च हरिम, कस्तो भाव थियो उहाँले, सर्वत्र सम्पूर्ण प्राणीमा सम्पूर्ण स्थानमा अब हरिम ध्यायन, भगवान्लाई ध्यान गर्थे, चिन्तन गर्थे। भावद्रव्य अपूजय, मानसिक पूजन पनि गर्थे, मानसिक चिन्तन गर्थे। भावद्रव्य प्रेमरूपी द्रव्यले मनमा चिन्तन गरेर मनमा पूजन गर्थे। क्वचित पूजा विशेषमा र प्रेम प्रसर सम्प्लुत, भगवानको त्यो दिव्य दर्शन प्राप्त गर्दा हुँदी उहाँको कस्तो प्रेम हो त। प्रेम प्रसर सम्प्लुत, प्रेम रूपी आनन्द अर्थात् आनन्द रूपी समुद्रमा डुबेका थिए। डुब्दै डुब्दै पनि त्यही भगवानको रूपलाई देख्दै देख्दै क्वचित कहिले त के गर्थे, पूजा विशेषमा र सेवा गर्न बिर्से, पूजा सेवामा त्यो रूपैतिर गयो। मानसिक पूजा पनि त अब आफ्नो हृदयमा मानसिक मनबाट भगवानको त्यो स्वरूपलाई राखेर हृदय कमलमा राखेर पूजा गर्नुहुन्थ्यो, त्यही पनि बिर्सिनु भयो अरे कहिलेकाहीँ। तस्यै कदा भृगुश्रेष्ठ कुशभद्रा तटे मुनेः उपासीन सन्ध्यायाम ब्रह्मन् वायुरभुन्मान्। अब तिनको एक हे भृगुश्रेष्ठ भन्नुहुन्छ, एकदा कसलाई भृगुश्रेष्ठ भन्नुभयो? शौनकलाई। एकदा तस्य कुशभद्रा तटे मुने, कुशभद्रा नाउँ गरेको नदीको किनारमा उपासीन से बसेका सन्ध्या बखतमा सन्ध्यायाम हे ब्राह्मण, त्यतिखेर के भयो त भने महान वायु अब ठुलो हावा चल्यो। अब कस्तो तञ्चण्ड शब्दम समुदिरयन्तं बलाका अन्न भवन करालाः अक्षस्थविष्टा मुचुस्तडिद्भि स्वनन्त उच्चैर्वर्षधाराः। अब चण्ड शब्द भयो, चट्याङ चुटुङ पर्दै तम उदिरयन्तम यस्तो गर्दै गर्दै त्यस्तो चाहिँ प्रकाश, त्यस्तो कर्म गर्दै बलाहका भनेका मेघहरू कराला डरलाग्दा चारौँ ओरबाट धुम्मेर इत्यादि मेघहरूले ढाको अन्न भवन त्यस्तो हुँदो भयो। फेरि त्यतिखेर के भयो त, उच्चै अभिवर्ष धारा, अब ठुलो एकदम उच्च गन यस्तो पानी पर्यो। अक्षयस्तभिष्टा, अक्षय भने क्या हो, अगर रथको धुरा, तेर्छो धुरा जस्तो ठुल्ठुला चाहिँ थोप्ला भनौँ न धारा, त्यस्तो मुमुचु तडिद्भि बिजुली सहित, अब मुमुचु त्यसमा बिजुली सहित अनि झर्न लागे। ततो व्यद्रिसन्त चतुस्समुद्रा समन्त दक्ष्मा तल आग्रसन्तः समीर वेगोर्मिभिरुग्रनक्र महाभयार्त भयार्त आवर्त गभीर मे घोषा। अब तथा त्यहाँदेखि के भयो त भने चतुस्समुद्र चारैपट्टिबाट चारै दिशाबाट चार समुद्र उर्लेर आए, समन्त वरिपरि आउन लागे। त्यो दृश्य देख्दै हुनुहुन्छ। स्मातलम पृथ्वी तललाई के ग्रसन्त आग्रसन्त आसमन्त ग्रसन्त आसम आग्रसन्त, पृथ्वीलाई चारैपट्टिबाट डुबाउन लाग्यो भनेको। अब त्यसमा समीर बेगोर्मी भी, अब समीर भनेको हावाको बेग चल्यो, उर्मी भी अब त्यो बेगको उसले उर्मी भनेको छाल, त्यो पानी जम्यो त्यसको छाल पनि आउन लाग्यो। अब त्यो छालमा हेर्दा हेर्दै के भयो, उरु नक्र, अब धेरै उग्र नक्र रहेछ, उरु होइन उग्र नक्र, डरलाग्दा अब ती ग्राहक भइहरू जलजन्तुहरू एकदम महाभयार्थ, अब ठुलो भयले युक्त भएर अब तिनीहरू गभीर घोषा आवर्त भनेको त्यो भुमरीमा तिनीहरू पनि डराएर घुम्न लागेको देखे। गभीर घोषा र एकदम शब्द गरे, ती जलजन्तुहरू शब्द गर्दै गर्दै त्यहाँ तिनीहरूलाई पनि आपदा आइलाग्यो ठुलो, त्यस्तो देखे। अन्तर्बहिष्टा दुरतिद्युति खरैः शतह्रदाभिरूपतापितं जगद चतुर्विधं वीक्ष्य महात्मना सात्मना मुनिः जलाप्लुतं त्वां विमना समत्र सत्त। अब त्यहाँ के भयो, अन्तर्बहि अद्वि बाहिरभित्र अति दिव्य अत्यन्त प्रकाशमान भएको, खरै भनेको तातो तातो यस्तो भग्न थालो। सतहरादिवी, सतहरादिवी भनेको बिजुलीहरू पनि चम्किन लागे। उपतापितम, अब त्यो बिजुलीले वृष्टिले ती नक्राहरू यी सबैद्वारा त्यो उछल पुछल भएको चतुर्विधम जगत, चार प्रकारको जगत भने क्या हो, चार प्रकारको त्यो सृष्टि। अब जरायुज, उद्वेज र स्वेदज अनि अण्डज, यी सबै चार प्रकारका चाहिँ ती जीवहरू त्यस्तो वीक्ष्य देखेर महात्मना अब यस्तो त्यस्ता पनि अब तिनीहरू उपतापितम चतुर्विधम त्यो जगत, ती प्राणी भनौँ जगत, प्राणी भनेको गच्छन्ति ती जगत, कथम भूतम चतुर्विधम उपतापितम, त्यस्तो एकदम दुःख पाएका त्यस्तो वीक्ष्य देखे दृष्टवा देखेर आत्मना स मुनि जलाप्लुतम, आफूले पनि त्यस्तै भयो, उनलाई पनि त दुःख पर्यो उपतापित। अनि जलाप्लुतो स्वाम विमना समत्र सद, अब जलै जलले क्ष्माम पृथ्वीलाई चाहिँ ढाक्यो भनौँ, पृथ्वी डुबाइदियो। अनि विमन भए, बिहोस भए, अब के गरौँ कसो गरौँ भन्दै भन्दै कता जाउँ समत्र सत डराउन लाग्यो। डराउँदा भयो नि त्यतिखेर तस्यैव मुद्वीक्षत उर्मी भीषण प्रभञ्जना घोर्णित मार्णवः आपुरे माडो वर्षद्विरमुदै स्माम अपि अधात अधात दीपवर्षादिभिः समम भने यहाँ तस्य एवं उद्वीक्षत यस्तो देख्न थाले। किनभने उर्मी भीषण, उर्मी भनेको त्यो पानीको छाल तरङ्ग आयो, त्यसले आफूलाई पनि त अब त्यो छालमा घुमिनु पर्यो। अनि उर्मी भीषण डरलाग्दो थियो। प्रभञ्जन फेरि त्यहाँ हावा पनि चल्थ्यो। हावाले के गर्थ्यो? आघूर्णित बार, आघूर्णित भनेको त्यो हावाले पनि बार भनेको पानीको छाल ल्याएर महार्णव ठुलै समुद्रै जस्तो अब त्यहाँ डुब्न लागे। आपुर्यमाण पुरा भयो। अब त्यहाँ के भयो? वृष्टि भयो। त्यसमा पनि अमुदै मेघगणहरूले चाहिँ अब त्यसरी वर्षा गरे। अनि के भयो? दीप वर्षा दिविहि समम अद्रिभि समम, दीप वर्ष भनेको खण्ड, अद्रिभि समम ती सम्पूर्ण पर्वत, अद्रिभि समम समान पृथ्वी पर्याय। आप्लायन भनेको डुबिन, पृथ्वी नै डुबिन, पर्वतहरू पनि सब डुबेको त्यो देखे, सबै जलै जल जलामय। अधात आप्लावय सक्ष्मान्तरिक्षं सदिवं सभागणं त्रैलोक्यमासीत् स दिग्भिराप्लुतं स एक एवोर्वरितो महामुनिर्बभ्रामनुक्षिप्त जटा जडानवत्। अब त्यहाँ के भयो त भन्दा सक्षमा पृथ्वीले सहित भएकी अन्तरिक्ष सदिवम स्वर्गलोकसम्म त्यस्तो देखे। सभागणम अब त्यो सम्पूर्ण भागण तारागणहरूले सहित भएको त्रैलोक्यम त्यस्तो तिनै लोक के भयो? अब दिग्भिः सह आप्लुतम त्रैलोक्यम आसीत, दिशा विदिशाहरू पनि सबै देख्न छाडे। अब जलै जल भयो। स एक एव उर्वरित, आफू मात्रै त्यहाँ बाँचे है। अब महामुनि उनी मात्रै अब एउटा देख्छन् आफूलाई, त्यस्तो भयो उनलाई। अनि त्यहाँ के भयो? बभ्राम निक्षिप्य विक्षिप्य जटा जडान्धवन। अब त्यो उनको चाहिँ घुम्न लागे त्यहाँ, जटा पनि विक्षिप्त, जटा थिए बाँधेका त्यो पनि खुले, बौला जस्ता भए जट अन्धवत, लाटो बौला जस्तो जट भएर घुम्न लागे त्यो जलमा। अब उनी त्यस्तो बेहोस भए त्यस्तो प्रकारले क्या हो क्या हो। अनि त्यस पछाडि के भयो? क्षत्रिय परितो मकर स्तिमिङ्गिलाई उपद्रुतो बीची नमस्वता हत। अब भोगले र तिर्खाले व्याप्त भए। क्षुत भनेको भोग, त्रिट भनेको तिर्खा, परितयुक्त। अब तिमिङ्गिलाई मकरै, अब ती तिमिङ्गल भनेको ठुल्ठुला माछाहरू मगरहरू, अब तिनीहरूले उपद्रुत उनका छेउछेउ आएर चाहिँ अब कोही खान पनि थाले। अब उनीहरू पनि त्यस्तै, अब सबै प्राणी। अब भिची नमस्वता हत, भिची भनेको क्या हो? भिची भनेको तरङ्ग पनि आयो, त्यो पानीको तरङ्ग पनि आयो। नभस्वता भनेको सबैतिरबाट हत, नभस्वता भनेको आकाश भने अन्तरिक्ष त्यतैबाट माथि माथि हत ताडित भए। अब त्यो सबै बिची भनेको तरङ्गले आउँदै झ्याम्म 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 दियो, उपद्रुत युक्त। अब अपारे तमसी, फेरि त्यहाँ अन्धकार छ। अब दिशो भ्रमण पतित कहिले लड्छन्, अब दिशा फेरि उठेर दिशा भ्रमण, अब यताउति घुम्छन् हिँड्छन्। नवेदकम काञ्च परिश्रमेसित, अब गर्दा गर्दै फेरि खम भनेको आकाश पनि, गाम भनेको पृथ्वी छ, पृथ्वी पनि नभेद जानेनन्। किनभने परिश्रमेसित, अब त्यो पानीले यता र उति छाल गरेर हुँदा हुँदै परिश्रम ईसित, परिश्रमेण ईसित युक्त, परिश्रमले युक्त भयो नि गले। अब उनलाई भोक लाग्यो, प्यास लाग्यो, हुन त जलमै छ त्यो प्यास, पानी पिउन पनि उनले पाए, त्यस्तो दुःख पर्यो। क्वचित गतो महावर्ते तरलै स्थानित क्वचित, कहिले चाहिँ महावर्ते, आवर्त भनेको पानी घुमाउने त्यो भुमरीमा गत पस्थे, भुमरीमा घुम्थे, तरलै छिटो छिटो ताडित, त्यसले अनि कोही छालले ताडित हुन्थ्यो क्वचित। कहिले यादवी भक्ष्यते, ती जलजन्तुहरू गोहीहरूले आएर खान्थे पनि क्वापी। अब स्वयं अन्योन्यघाती परस्परमा।
पनि उनीहरू त्यसरी घाँटी भई टोकाटोक गर्थे, त्यस्तो उनलाई पनि टोक्न लाग्यो, भक्ष्य चाहिँ खाइन्थ्यो। क्वचित शोकम क्वचित मोहम क्वचित दुःखम भयो सुखम भयो। कहिले चाहिँ शोक भयो, कहिले मोह भयो, दुःख सुख, यो यस्तो सुख पनि हुन्थ्यो, एकछिन त आराम हुन्छ कि जस्तो हुन्थ्यो भयो, अनि फेरि उस्तै। क्वचित मृत्युमा आफ्नो, कहिले त मरे जस्तै पनि हुन्थ्यो। व्याध्यादि मनमा पनि ताप, व्याधि आदि शब्दले के बुझायो? व्याधि भनेको बाहिर शरीरको ताप अनि मानसिक ताप, त्यो दुईवटा। त्यस्तोबाट पनि अब उनी अत्यन्त आर्दित उत निश्चय आर्दित दुखी भए। अयुतायुत वर्षाणां सहस्राणि शतानि च व्यत्युर्भ्रमतस्तस्मिन् विष्णु मायावृतात्मनः। भगवानको मायाले आवृत भएका छन् त तिन के भए तिनको अब गति तस्मिन् त्यो जलमा भ्रमतः अब घुम्दा घुम्दै हजारौँ करोडौँ वर्ष जस्तो व्यतीत भयो। अब तिनलाई त्यसैमा परिरहे, घुमिरहे। सकदाचित भ्रमण तस्मिन् पृथिव्याको मुनि बिज बिज भनेर त्यो ब्राह्मण फेरि कोही समयमा कदाचित भ्रमण तस्मिन् पृथिव्या त्यो जलमा अनि पृथ्वीया पृथ्वीको चाहिँ ककुदी भनेको माथि एउटा टापु जस्तो देख्नुभयो है। ककुदी भनेको टापु हो। त्यसमा चाहिँ के देख्नुभयो, यसो हेर्नुभयो, उहाँ चाहिँ जलमा डुबिरहनु भएको छ। यसो हेर्दा हुँदै न्याग्रोध पोतम दृश्य, एउटा बरको पोत भनेको सानो वृक्ष, सानो पोत भनेको सानो हो त्यस्तो। अनि फलपल्लव शोभितम, तर त्यहाँ फल पनि लागेको छ, पाउलो पनि छ, त्यसले शोभित भएको न्याग्रोध पोतम दृश्य, अब त्यस्तो वटवृक्ष सानो देख्नुभयो। अनि उत्तर श्याम हेर्दा हेर्दै उत्तर श्याम शाखा यहाँ उत्तरपट्टिको शाखामा प्राग उत्तर श्याम शाखा यहाँ पूर्व उत्तरपट्टिको बिचमा अनि उहाँले देख्नुभयो कि त्यो तस्यामी शिशु त्यसको उसमा चाहिँ पत्तामा ददृश्य शयानम पर्णपुटके, पर्णपुटक एउटा पातमा एउटा सानो बालक सुतिरहेको। अब त्यो बालक के गर्थे? ती बालक प्रभया तमं प्रसन्तम, अत्यन्त उज्जवल भएका ती बालकले आफ्नो प्रभाले आफ्नो चाहिँ तेजले अन्धकार चाहिँ हटाए जस्तो त्यहाँ उज्यालो भइरहेको थियो, शरीरबाट निक्लिएको त्यस्तो तेज प्रकाश, त्यस्तो बालक देख्नु। कस्तो पुनः महामरकत श्याम, मरकतमणि पनि श्रेष्ठ मरकतमणिको जस्तो श्याम वर्ण भएको त्यो बालक। श्रीमद् वदन पङ्कजम, अत्यन्त प्रकाश भएको मुख पङ्कज, मुखारविन्द त्यति राम्रो उज्यालो। कम्मुग्रीव, कम्मु भनेको शङ्खको जस्तो घाँटी, शङ्ख कस्तो हुन्छ मिलेको त्यस्तै घाँटी सनक्क परेको उसको कण्ठस्थल ग्रीवा। महोरस्कम, महान भनेको ठुलो उरस्क भनेको छाती चाहिँ एकदम फैलाएको। सुनासम, नासिका त छ तर एकदम सुन्दर मिलेको। सुन्दर भ्रुमम, भ्रुकुटी कस्ता, भ्रुकुटी भनेको आँखी भुइँ। सुन्दर भ्रुमम हेर्दा अत्यन्त राम्रा शोभित। यहाँका चाहिँ जो केस भनौँ, अब भुत्ला भन्दा पनि त्यहाँ सुहाउँदैन, नेत्रदेखि मास्तिकलाई के केस भनौँ, ती चाहिँ कस्ता सुन्दर।
परेल।
परेला होइन, परेला भन्दा मास्तिर भ्रुकुटी भने अर्कै हो नि त,
भ्रुकुटी
आँखी भुइँ, आँखी भुइँ।
मास्तिरका आँखी भुइँ, आँखी भौँ अत्यन्त सुन्दर चम्किला।
आँखी
त्यस्तो हेर्दै हेर्दै यो के रहेछ यो बालक भनेर छेउछाउ जान लाग्नुभयो। परन्तु के भयो त, अब त्यहाँ त श्वास एजत अलका भातम, फेरि कस्ता अलका आभातम, अलग भनेको त्यो केसका अलगहरू थिए मिलेर त्यहाँ बसेका गण्डस्थलको न्याय आभास आभातम, त्यहाँ पनि प्रकाश भएका। अब कम्मुश्री कर्ण दाढी कस्तो थियो त त्यो बालकको स्वभाव? कम्बु श्री कर्ण दाढी, अब त्यो पनि कस्तो थियो भने अत्यन्त को सेतो भनौँ न, शङ्खको जस्तो कर्ण, एकदम प्रकाशमान भएको कर्ण पनि दाढीमा भनेको दारिमको जस्तो लाल लाल अब प्रकारका यस्ता कर्ण थिए, कान मिलेका भनौँ, कण्ठकै जस्तो आकार, कम्बुकै जस्तो आकार। कम्बु भनेको अब त्यस्तो कम्बु भनेको शङ्ख भनौँ। विद्रुमाधर भाषा इच्छत सोडायित सुधास्मितम। अब विद्रुमणिको जस्तो अधर, अब रातो रातो लाल लाल परेका ओठहरू, त्यसको भाषा भनेको त्यसको चाहिँ प्रकाशले ईषत् शोभायित सुधास्मितम, अलिकति शोभा दिने अमृतै पो टप्किन्छ कि भन्ने जस्ता ओठबाट त्यस्तो स्मितम फेरि मुसुक्क हाँसेको, यस्तो प्रकारको भगवानको स्वरूप, बालकको स्वरूप। पद्मगर्भ अरुण अपाङ्गम, पद्मगर्भ अरुण अपाङ्ग, अपाङ्ग नेत्रको छेउबाट चाहिँ कस्तो देखिन्थ्यो त भने पद्मगर्भा अरुण अपाङ्गम, कमलको गर्भभित्र गट्टा भनौँ। पद्मगर्भमा भनेको कमलको गट्टाको माझमा कस्तो हुन्छ प्रकाश, त्यो अरुण अपाङ्ग हो, त्यस्तै प्रकारको अपाङ्ग थियो। अब एकदम प्रफुल्लित राम्रो, अरुण भनेको लाल लाल भएको अपाङ्ग। हृदय हासावलोकन, अब हृदय भनेको सुन्दर, हृदय भव हृदय, हृदयम, हृदयन हाँसेन अवलोकनम, अत्यन्त सुन्दर हाँस भयो। अवलोकन भने मुसुक्क हाँसी हाँसी अवलोकन गर्नुहुन्थ्यो। श्वासैजत बलि संविघ्न निम्न नाभि दलो दरम, अब यहाँ श्वासले अलिकति चम्किनु एजत कामिरहेको छ। अब के छ? अब बलि संविघ्न, बलि आवली भनेको त्यो केसको चाहिँ अलिकति समुदाय। अनि के भयो त्यहाँ निम्न नाभि, अनि कस्तो थियो फेरि निम्न नाभि, नाभि चाहिँ गहिरो थियो, गहिरो दल उदरम, अब गहिरो युक्त भएको दल भनेको कोही पत्ताको जस्तो भनौँ, कोही वृक्षको पत्ता एकदम राम्रो घुरौलो हुन्छ, त्यस्तै प्रकारको उदरको बिचमा नाभि, त्यो नाभि पनि अत्यन्त सुन्दर भनौँ। चारो चारो र अङ्गुली भ्याम पाणी भ्याम, अब अङ्गुली पनि अत्यन्त सुन्दर प्रकाशमान भएका हात त्यस्तै। अनि चरणाम्बुजम उन्नीय, अब चरण पाणी भ्याम, अब दुईटा हातले चरण चाहिँ अनि उन्नीय उँभो उठाएर मुखे निधाय, मुखमा लाउनु भएको थियो। अनि त्यसो गर्दै गर्दै अब के गर्नुभयो, त्यो कुरा देख्नुभयो विप्रेन्द्रले। अनि विस्मित वीक्ष्य फेरि धयन्तम चुसयन्तम, ती दुईटा पाउ मुखमा लगेर चुसिरहनु भएको थियो ती बालक बरका पातमा बसेर। किन चुस्या होला भन्दा, हुन त यहाँ त यसमा आउँदैन, तर किन चुस्या होला भन्दा भक्तले पानी लिन्थे अरे नि त चरणको, तर कसरी लिँदा रहेछन्, के छ त हौ मेरो चाहिँ पाउमा भनेर चाखेको अरे। महात्मा गुरुको वाक्य है, त्यस्तो प्रतीत गरेको अरे भगवान्ले। नभए किन आफ्नो पाउ आफूले चुस्नु, त्यो त आउँदैन नि। हो त्यस्तो कतिको मिठो छ, किन मेरो चाहिँ पानी पाउबाट लिएर चाख्छ, वाक्य अनुसार।
त्यसो हुँदा कस्तो कस्तो चाहिँ रहेछ भनेर।
त्यस्तै के चाहिँ रहेछ भने जस्तो नि, यो चाहिँ महात्मा भक्तको उत्प्रेक्षा, भक्तको व्यासजीको उत्प्रेक्षा।
राम्रो राम्रो अनुभव गरे भक्तले, राम्रो अनुभव गरे।
हजुर, यी धयन्तम भनेको चुसयन्तम त्यसको पर्याय चाहिँ त्यस तादृशम बालकम तदर्श वटपत्रे स्थितम तादृशम बालकम तदर्श मार्कण्डेय अतीव विमोहितः सन् किं कर्तव्यं कुत्र गच्छामि इति बारम्बारं शोचं कर्तुम् इतस्ततः परिभ्रमन्तं तं तादृशं मार्कण्डेयम्। अब यस्तै तद्दर्शनात् वीत परिश्रमो मुदा प्रफल सत्पद्म विलोचनाम्बुजः प्रहृष्ट रोमाद्भुत भाव सङ्कितम प्रष्टुम पुरस्तम प्रससार बालकम। अब तद्दर्शनार्थी बालकको दर्शन गर्नाले अब वित परिश्रम मुदा परिश्रम पनि गएछ अहिले त, थकावट कता गयो गयो, दर्शन पाइहाले। मुदा हर्षितद्वारा हर्षले प्रफुल्ल हृत पद्म विलोचनाम्बुज यस्ता भए। उनका हृदय पनि प्रफुल्लित भयो, अब नेत्र पनि प्रफुल्लित भयो। अब किनभने लोचनाम्बुज अब त्यो भयो, अब प्रफुल्लित भयो। अनि प्रहृष्ट रोमाञ्चित भए, अद्भुत भाव सङ्कित। ए बाबारे के चाहिँ हो त यो, यस्तो अद्भुत त कहाँबाट हो, शङ्का गर्न लाग्यो। अब सोध्नु पो पर्यो त, त्यो टापु थियो, त्यहाँ एउटा भर्को वृक्ष थियो सानो, त्यसमा पनि पत्तामा बसेको, आफ्नो दुईटा पाउको चाहिँ बुढी औँठो चुस्दै गरेको, बालक हेर्दै कति राम्रो बालक पनि। अनि उनी अत्यन्त आश्चर्य परेर अनि पुरस्तम प्रससार बालकम, बालकम पुरस्तम, बालकको अगाडि प्रससार सर्न लागे, त्यहाँ जान लागे, प्रकर्षण ससार श्रीगत अलि अलि जाँदैछन्। अब केही पो हुन्छ कि भनेर खालि दर्शन भगवान रूपी। तावत शिशोर्वै स्वसितेन भार्गवः स्वन्तः शरीरं मसको यथा विशन् तत्राप्यदोन्यस्तमचष्ट कृष्णसो यथा पुरा मुह्यततीव विस्मितः। तावत त्यतिखेर शिशो अब स्वसितेन, अब स्वसितेन भनेको उनले श्वास फेरे। अनि भार्गव भनेका के गरे मार्कण्डेय, अन्त शरीरम मसको यथा आविशत, सासले तानेर गए भुँडीमा, त्यत्रो सानो बालकको सासले तानेर चाहिँ स्वाट्ट बालकको पेटमा पो गए है भार्गव। हेर त अब तत्रापि अध व्यस्तम कृष्णसो अचष्ट, अब अन्त शरीरम बालकको भित्र शरीरमा गएर के त्यहाँ पनि के भयो, तत्र अपि तत्रापि अधप्यद, त्यहाँ गएर उहाँले के हो व्यस्तम, अब व्यापक भएको त कृष्ण छ सम्पूर्ण जगतलाई अचष्ट ददर्श देख्दा भए। अब चक्षिङ व्यक्तायाम वाची भन्ने यो धातु छ। अब देख्नु भन्नु पनि हो, तर यहाँ चाहिँ प्रशंसाले अचष्ट देख्दा भए। विश्व देखे भित्र अर्को क्या हो क्या हो, यथा पुरा मुह्यति अतीव विस्मित। अनि पहिला त्यो बालकको भित्र त्यो पानी नउर्लिकन पुरा पहिला कसरी चाहिँ थियो संसार हो, त्यस्तै प्रकारले अब त्यस्तै पो देख्दा हुँदै ऊ अत्यन्त मोहित भए है, विस्मित चकित भए, छक्क परे। कस्तो देखे त, खम्रोदसी भगणान अद्रिसागरान दीपान सवर्षान खगुवसुरासुरा वनानी देशान सरित पुराकरान खेटान ब्रजान आश्रम वर्णवृत्तय। अब त्यस्तो खम भनेको आकाश, रोदसी आकाश, पृथ्वीलाई रोदसी भन्छ। अनि भगणान भनेको तारागण, अद्रि सागरान सम्पूर्ण पर्वतहरू सागरहरू, अब फाल्टु फाल्टु दिपान दीपहरू, सबर्सान साना साना खण्डहरू, ककुभ भनेको दिशाहरू, ससुरा असुर देवताहरू, असुरको त्यो त्यहाँ त्यो सबै तिनीहरू पनि बसिरहेका, आफ्नो आफ्नो काम गरिरहेका, बनानी देशान वनहरू पनि, अब देशहरू पनि, सरित नदीहरू पनि, पुरा आकारान भनेको आकार भनेको खानीहरू, अब आकारान भनेको खानीहरू, त्यो पुरा भनेको सर अर्थात् पहिला जस्तो जस्तो त्यो आफूले बाहिर देखेको त्यस्तै प्रकारको देख्नुभयो। अब खेटान भनेको ती ग्रामीण जनताहरूको वासस्थान हो। अब अहिर आदिको गाउँ भयो। ब्रजान भनेको गोठहरू भयो, अहिरको गाउँहरू भयो, आश्रम भयो। वर्णवृत्तय सम्पूर्ण ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदि जातिहरूको वृत्ति के के चल्थ्यो पहिले हो, त्यस्तो भित्र देख्नुभयो, भित्रको कुरा त्यो बालकको पेटमा पनि त्यस्तो रहेछ भनेर। अनि चकित हुँदै हुँदै मान्ति भूतानी, अब धेरै अब मान्ति भूतानी भनेको पृथ्वी, अब त्यस वायु आकाश भौतिका नि भौतिक पदार्थहरू यो सबै असौ कालञ्च नाना युग कल्प कल्पन, अब काल समयहरू पनि त्यहाँ त्यस्तै थियो, नाना युग कल्पहरू, यो कल्पना कल्पले गरिएको कति कुरा हो त्यो सबै त्यहाँ दृष्टिगत भयो। यत्किञ्चित अन्यत व्यवहार कारण, जो कुछ अरू अरू पनि जस्तो व्यवहार हुन्थ्यो अब त्यो सबै विश्वम ददर्श सतैव अवभाषितम, यो साँच्चै हो, असत्य होइन, यो साँच्चै नै हो भन्ने उहाँलाई विश्वास भयो। अब त्यो कहाँबाट आयो के हो उनलाई त्यस्तो भान पर्यो। हिमालय पुष्पवान ताम नदी, अब पहिले हिमालय कस्तो थियो त्यहाँभित्र पनि देख्नुभयो। पुष्पवाहम ताम नदीम पुष्पभद्र नदी, अब यहाँ निजाश्रम आफ्नो अर्कै आश्रम पनि देख्नुभयो। तत्र ऋषिन अपश्यत, अब आफ्ना आश्रममा भएका अरू अरू ऋषिहरू पनि थिए, ती पनि त्यस्ता त्यस्तै छन्। अब त्यहाँ आफ्नो काम गरिरहेका छन् व्यवहार। विश्वम विपश्यत छसिता छिसोर्वै, हेर त अब त्यो देख्नुभयो विश्वलाई। अब त्यहाँ शिशु त्यो बालकले चाहिँ छसिता, अब उसले गर्दा सास फेरे फेरि बालकले, अब भगवान नै हुनुहुन्थ्यो, भगवान रूपी बालकले श्वास फेर्नु पर्यो। अनि बहिर्निरस्त स्वाट्ट सास फेर्दा त पर पानीमा गिर्नुभयो फेरि, यहाँनिर निरस्त फ्याँकिनु। अब नेपतत लयाब्धौ, कहाँ चाहिँ भने लयाब्धौ, त्यो प्रलयकालीन अब्धौ समुद्रमा नेपतत निरस्त फ्याँकिए, नेपतत गिरे। अनि त्यहाँ तस्मिन् पृथिव्या ककुति प्ररूढं वटञ्च तत्पर्ण पुटे शयानं तोकञ्च तत् प्रेम सुधास्मितेन निरीक्षतो पाङ्ग निरीक्षणेन। अब त्यहाँ त्यस पृथ्वीको ककुति भनेको टापुमा प्ररूढ वटम, त्यहाँ उम्रेर त्यहाँ भएको वट वृक्ष तत्पर्ण पुटे शयानम, त्यो पातमा सुतेका। अब त्यस्तो बटन छ तत्पर्ण पुटे शयानम, तोकन्छ भनेको बालकम तत्प्रेम सुधास्मितेन, उहाँको प्रेम रूपी सुधाले युक्त भएका छँदा निरीक्षत हेर्दा छँदा अपाङ्ग निरीक्षणेन, अब हेर्दै हेर्दै अपाङ्गबाट हेर्न लाग्नु भयो। अब त्यहाँ त्यस्तो प्रकारको त्यो दिव्य दर्शन पाउनुभयो। अथ तम बालकम वीक्ष्य नेत्राभ्याम धिष्ठितम हृदय, अब यतापट्टि बाहिर नेत्रले पनि देख्नुभयो, त्यही बालकलाई हृदयमा प्रवेश गराउनुभयो। हृदयमा पनि धिष्ठितम रहेका त्यस्ता नेत्राभ्याम, अब नेत्रबाट वीक्ष्य त्यस्ता बालकलाई देख्नुभयो। अनि अभ्ययात अतिसंक्लिष्ट परिस्वक्तुम अधोक्षजम, अब त्यहाँ देखेपछि अब म अङ्कमाल गर्छु भनेर अभ्ययात अब अग्रसर भए है। अति संक्लिष्ट, पहिले त्यस्तो दुःख पाएका, भित्र पनि गएका, छक्क परेका, बाहिर पनि अब यो कहाँबाट चाहिँ यो बालक रहेछ, अब यसको पेटमा कस्तो देखेँ, अब अहिले यति सुन्दर रूप, अब अङ्कमाल गर्नु पर्यो भनेर केटी बालक हुन् त अधोक्षजम परिसक्तुम भगवानलाई, अब लीला पुरुष पुरुषोत्तम, लीला पुरुषोत्तम भगवानलाई अब अङ्कमाल गर्न तावत जान लाग्नु भयो। तर तावत त्यतिखेरै स भगवान साक्षात योगाधीशो गुहाशय, गुहामा हृदय गुफामा शयन गर्नु पनि भयो। उहाँले योगाधीश हुनुहुन्थ्यो भगवान साक्षात स। अनि अन्तर्दधे ऋषेश, अब ऋषिको सामने अन्तर्ध्यान भइजानु भयो। अनि त्यतिखेर के हो त, अत्यन्त चकित भयो। यो त अनिश निर्मिता यथा, अनिश निर्मिता यथा, असमर्थ भनेको कोही नटुवारेले चाहिँ त्यस्तो नाटकमा देखाउँछ नि, अब हो त्यो त व्यर्थै भयो नि, त्यस्तै जस्तो लाग्यो उहाँलाई। अब नटुवारेले देखाउँछ के भन्छ त्यसलाई,
मदारी।
मदारी त होइन, अर्को चटकवाला, चटकवालाले जो देखाउँछ त्यो
चल ए।
जादु जादु
जादु, चटकवाला जादु एउटै हो, त्यस्तोले देखाए जस्तो भयो उहाँलाई। अब छैन त, अब जस्ता तस्तै। तम अनु अथ हे बटो, तम अनु अथ ब्राह्मण सलिलो लोक सम्प्लव। अब त्यो पानी सानी हटो है, सम्प्लव तिरोधाई, त्यो त अलम भइगयो नि। क्षणात अस्य अनि उनको स्वाश्रमे पूर्ववत स्थित हेर्दा आफू पहिले कसरी बसेका थिए, माला साला कमण्डलु छेउमा लिएको त यसो हेर्दा त उही। अनि अब त्यो त स्वप्नै हो कि माया भनेको यही रहेछ अनि पो भरे अलिअलि थाहा पाउनु भयो। अब यस्तो प्रकारको मार्कण्डेय मुनिलाई भगवानले अब बालक रूपले दर्शन दिनुभयो, बाल स्वरूप भगवान।
साह्रै तडिलो रहेछ यो कथा चाहिँ नि।
यस्तो प्रकारले भनेपछि यही कुराहरू सबै बताउनुहुन्छ 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा सूत पौराणिक सूत गुरुले श्रीमद्भागवते महापुराणे पारमहिंस्यां द्वादश स्कन्धे माया दर्शनम नाम नवमोऽध्यायः।
माया
हरे नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं